हेलो साथीहरू, स्वागत छ यहाँहरू सबैलाई यो हाम्रो गोकुल सिक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई जर्मनको बारेमा केही जानकारी दिन गइरहेको छु। जर्मनलाई चाहिएको छ तपाईँको चाहिँ 2 लाख वर्कर र काम गर्ने मान्छेहरू। अहिले यो 2025मा, 24को त अब कुरै छोडिदिउँ, अब एप्लाई सेप्लाई गर्दाखेरि खतम भइहाल्छ, त्यो पनि जान पनि 2-3 महिना टाइम लाग्छ। त्यस कारणले 2024 र 25मा चाहिएको त्यसलाई 2 लाख जर्मनलाई चाहिएको थियो मान्छे 2 लाख। 2 लाखमा कमसेकम 50,000 जतिजना इन्डियाबाट गइसक्यो भनेपछि नेपालबाट पनि 20-30 हजारजना मान्छे गइसके भनेपछि अझै 1 लाख जति समथिङ 1 लाखभन्दा बढी मान्छेहरू जर्मन जान पाउँछन्। त्यहाँ वर्करहरूको सर्टेज भइरहेको हुँदाखेरि अहिले जर्मनीहरूलाई मान्छे चाहिएको छ साथीहरू। यदि तपाईँ जाने इच्छा छ भनेपछि तपाईँले इन्डिया मेन पावर हुन्छ या नेपाल मेन पावर हुन्छ, त्यसबाट पनि जान सक्नुहुन्छ। त्यहाँ काम भनेको तपाईँको चाहिँ कार्पेन्टर अनि होटल रेस्टुरेन्ट, अरू ठुलो ठुलो पढेको मान्छेहरू, डाक्टर या नर्स अनि होटल लाइनमा हाउसकिपिङ, जहाँ पनि जान काम गर्न सक्नुहुन्छ। यदि गएर त्यहाँ सेलेरी भनेको तपाईँको नेपाली कम्तीमा पनि थोरैमा भनेको तपाईँको चाहिँ 2 लाख सामान्य स्यालेरी हुन्छ। खाना तपाईँको आफ्नै हुनेछ र अरू त्यहाँ पढ्न जान्छु भन्ने मान्छेलाई पनि तपाईँको चाहिँ मैले अहिले भिडियो एउटा स्क्रिनसट सानो भिडियो हाल्ने छु। त्यो भिडियोमा गएर तपाईँ स्टुडेन्ट हुनुहुन्छ भनेपछि कसरी एप्लाई गर्ने भन्ने मैले नेपालीमा ट्रान्सलेट गरेर मैले एउटा सानो स्क्रिनसट भिडियो बनाएको छु। त्यहाँ गएर तपाईँहरूले पढ्न पाउनुहुन्छ। यस्तो यस्तो जानकारी तपाईँले कहिले पनि देख्नु पाउनुहुने छैन। मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला साथीहरू, म यस्तै नयाँ नयाँ जानकारी ल्याउने छु। तपाईँले त्यो भिडियो हेर्नुभयो भनेपछि मैले स्क्रिनसटहरूको भिडियो तपाईँले आफै पनि एप्लाई गरेर तपाईँ जर्मन जान सक्नुहुन्छ र वहाँ गएर काम गर्दै पढ्दै काम गर्दै पढ्दै गर्न सक्नुहुन्छ। त्यहाँ 9 महिनाको तपाईँको डेट हुन्छ। 9 महिना सिद्धिएपछि तपाईँले फेरि त्यसलाई रिन्यू गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आफ्नो लाइफमा पढेर एकदम ठुलो मान्छे बन्न सक्नुहुन्छ। यदि केटा होस् या केटी होस्, तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँ पढेको मान्छे अलिअलि दिमाग छ भनेपछि त्यो मैले सिकाउनु पर्दैन। अनि अर्को कुरो त्यहाँ स्यालेरी भनेको कम्तीमा भनेको 1500 हो जर्मनको। 1500बाट माथि नै हुन्छ तर तल हुँदैन साथीहरू। काम भनेको त हप्तामा 6 दिन काम हुनेछ। तपाईँले जहाँ काम लाए पनि अब र 8 घन्टा ड्युटी हुनेछ, कुनै कुनै ठाउँमा 12 घन्टा हुनेछ। र 8 घन्टाको ड्युटी गर्दाखेरि 8 घन्टाको गराउनु हुन्छ, त्यहाँभन्दा बढी गराउन पाइन्न। 12 घन्टा ड्युटी छ भनेपछि नि त्यही अनुसार स्यालेरी आएको हुन्छ। त्यहाँको गभर्मेन्टले बढी काम गराउन पाउँदैन। त्यही हो साथीहरू, यदि तपाईँ जाने मन छ भनेपछि एकदम राम्रोसँग त्यहाँको जर्मनी भाषा सिकेर जानु होला। जर्मनी भाषा सिक्नलाई तपाईँले ट्रान्सलेट गरेर पनि सिक्न सक्नुहुन्छ मोबाइलमा, या त अनलाइन क्लास लिएर पनि तपाईँले जर्मनी भाषा सिक्न सक्नुहुन्छ। आज एउटा जानु, भोलि एउटा जानु, बुकमा लेख्दै सिक्दै बुकमा लेख्दै सिक्दै गरे पनि तपाईँले 2-4 महिनामा केही न केही बोल्न सक्। र साथीहरू, जर्मनमा काम खोज्नको लागि तपाईँले गुगल सर्च गर्नुपर्ने हुन्छ। गुगल सर्चमा गएर लेख्नुहोला जर्मनी जब सेकर भिसा भनेर टाइप गर्नुहोला। मैले अघि नै कपी गरेर राखेको छु, एकछिन हेर्नुहोला, त्यसबाट यस्तो खुल्छ। अब नेपालीमा पनि आउँछ। यस्तो आइसक्यो भनेपछि तपाईँले मोबाइललाई रोटेट गरेर हेर्नुहोला, सम्पूर्ण जानकारी तपाईँलाई यहीँ दिएको हुन्छ, कसरी एप्लाई गर्ने हो भन्ने बारेमा। त्यहाँ तपाईँ गएपछि पढ्न विद्यार्थीहरूलाई पढ्नको लागि एकदम राम्रो हुनेछ। त्यहाँ 9 महिना तपाईँले बस्न पाउनुहुन्छ विद्यार्थीले, फेरि फेरि 9 महिनाको थपेर त्यस्तो गर्दा गर्दै तपाईँले पढ्न पाउनुहुनेछ। र काम गर्ने मान्छेहरूलाई पनि एकदमै राम्रो छ। तपाईँ जान चाहनुहुन्छ भनेपछि दलाल चाहिँदैन, तपाईँले आफै एप्लाई गरेर पनि जान सक्नुहुन्छ साथीहरू। अहिले धेरै मान्छेहरू अनलाइनबाट काम खोजेर गइरहेका छन्। तपाईँले सम्पूर्ण जानकारी यसैबाट पाउनुहुनेछ। अब तपाईँले काम खोज्नको लागि के के गर्नुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारी यही इन्टरनेटबाटै पाउनुहुनेछ। यहाँ सम्पूर्ण इङ्ग्लिसमा आउँछ, तर मैले नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूलाई बताउन गइरहेको छु। यहीँ पढ्नुभयो भने तपाईँले सम्पूर्ण जानकारी यसबाट पाउनुहुनेछ। मोबाइललाई यस्तो रोटेट गरेर हेर्नुहोला। रोटेट गरेर हेरिसकेपछि तपाईँको चाहिँ ठुलो अक्षरमा देखिनेछ। तपाईँले त्यही अनुसार यहाँ पढ्दै क्लिक गर्दै गर्न सक्नुहुन्छ। अब मैले सबै कुरा बताउने हो भने त तपाईँको चाहिँ भिडियो लामो हुन्छ साथीहरू। यही नै हो, राम्रोसँग पढ्नुहोला र गर्नुहोला। यस्तै यस्तै नयाँ जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। यस्तो भिडियो म हमेसा ल्याइ नै रहनेछु। Okay, bye.